हेलो साथीहरू, नमस्ते। म हुँ तपाईहरुकै आफ्नै प्यारी कोमल। न्यू डे न्यू भ्लगका साथ म उपस्थिति भइसकेको छु फुल एनर्जीका साथ। किन भन्नुहुन्छ नि, एकछिनमा भन्छु ल। मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार। सहजै स्वीकार्नु होला। कहाँ हुनुहुन्छ, कस्ता अवस्थामा हुनुहुन्छ, जस्ता अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला। एज युजल my sweet होमबाट video start गरेको छु। यहाँनिर चाहिँ गोरो आउँछु क्या, राम्रो आउँछु क्या म, त्यही भएर अलिकति काली आएन ल, राम्रो आउँछु, त्यही भएर चाहिँ मैले यहाँबाट भिडियो स्टार्ट गरिसकेको छु साथीहरू है। अनि आज त पाप भयो क्या साथीहरू, पाप कुरो बुझ्नु भएन। कुरो के भने नि, आज हाम्रो चाहिँ प्रत्येक महिनाको तेस्रो सोमबार, तेस्रो शनिबार चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरूको समूह हुन्छ। हेर्नु कति राम्रो मानेको म। अरू तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, म चाहिँ आफूलाई मपाई भन्छु है, कति राम्रो मानेको। अनि त्यसपछि हाम्रो चाहिँ महिनाको तेस्रो शनिबार चाहिँ हाम्रो समूह हुन्छ क्या साथीहरू है। अघि चाहिँ लाइभ स्ट्रिममा बस्नुभएको साथीहरूलाई चाहिँ थाहा छ है, कोमलले के भनिरहेको छ, कस्तो भनिरहेको छ। यो भिडियो भोलि त्यहाँहरूले हेर्नुभयो भने थाहा हुन्छ। अनि त्यही म समूहमा जानको लागि चाहिँ हतार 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 गरेर चाहिँ रेडी भएर र लाइभ स्ट्रिममा बस्दा बस्दै रेडी भएर चाहिँ मैले चाहिँ भइसकेको साथीहरू। अस्ति आमाजु त आउनुभएको थियो, आमाजु दिदी त आउनुभएको थियो। दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो कि 21 गते, हजुर मेरो चप्पल खै। अनि हाम्रो समूह 15 गते बस्ने समूह चाहिँ 21 गते बस्ने भयो।
मेरो घाँटी, मेरो घाँटी।
21 गते बस्ने हो बुहारी भनेर भन्दै हुनुहुन्थ्यो। मैले त त्यो कुरा बिर्सिसकेको रहेछु है साथीहरू। अनि त्यो कुरा बिर्सिनाले चाहिँ अब हेर्नुहोस् न, त्यो कुरा बिर्सिनाले चाहिँ साथीहरू म चाहिँ रेडी भएर उरेर है, रेडी भएर अनि त्यसपछि फेरि केटाकेटीलाई पनि रेडी गराएर म त बाहिर निस्किन लागिसकेको थिएँ है। अनि मलाई फेरि सधैँ फोन गर्नुहुन्थ्यो क्या त्यहाँले चाहिँ, म ढिलो भयो भने म सधैँ ढिलो हुन्छु क्या, अनि ढिलो हुन्छु। अनि त्यही बेला चाहिँ मलाई सधैँ फोन गर्नुहुन्थ्यो क्या त्यहाँले, किन ढिलो गरिस्, यहाँसम्म बसिसक्यो, छिटो गरेर आइज भनेर भन्नुहुन्थ्यो है साथीहरू। अनि म त त्यो कुरा, अनि त्यहाँले मलाई फोन गर्नु भएन है। अनि ठ्याक्कै निस्किने बेला फेरि अनि किन फोन गरेनन् त भनेर आमाजुलाई फोन गरेको त साथीहरू, आज होइन बस्ने बैठक, लट्ठी हेर्नु न, आज होइन बस्ने बैठक 21 गते हो, आज त त्यो एकादशी भएको भएर एकादशीको दिन माछा मासु खाने केही हुँदैन, अनि त्यही भएर चाहिँ 21 गते हो बुहारी भनेर भन्नुभयो। अब सुन्नुहुन्छ कुरा, केटाकेटी फेरि रेडी भएर तल झरिसकेका छन्, म फेरि गेट लाउँदै तल झर्ने हो क्या, कुरा बुझ्नु नि, म फेरि गेट लाउँदै तल झर्ने हो, केटाकेटी झरिसकेका छन्। अब केटाकेटीलाई भित्र जाम भन्यो भने अब यिनीहरूले रेडी भएर झरिसकेका केटाकेटीहरूले मान्ने कुरो भएन साथीहरू है। अबको यात्रा कहाँ हुन्छ के हुन्छ भन्ने कुरा फेरि मलाई केही थाहा छैन, म अनभिज्ञ छु है साथीहरू, अनभिज्ञ छु। अब म हिँड्छु, हजुर अब चाहिँ म हावाको पाराले म हिँड्ने साथीहरू, कता हिँड्छु के गर्छु मलाई थाहा छैन। अब घरभित्र त केटाकेटी फर्केर आउँदैनन् साथीहरू, यिनी यात्रा गरिसकेका यिनी केटाकेटीहरू है। अब म यसरी ताला लगाउँछु। अनि त्यसपछि फेरि आमाजुले फेरि भन्दै हुनुहुन्छ यहाँ आउन त केटाकेटीलाई ल्याएर भनेर भन्दै हुनुहुन्छ। अब आमाजु घर जान्छु कि माइत जान्छु कि के गर्छु मलाई पनि केही थाहा छैन साथीहरू। अब अन the spot कोमल हिँड्छ, अन the spot हिँड्छ, कहाँ हिँड्छ कसो कहाँ हिँड्छ र के गर्छ भन्ने कुरा कोमललाई पनि थाहा छैन। अब आज स्याटरडेको दिन, अब केटाकेटीलाई फेरि नजाम गरौँ भन्यो भने केटाकेटीले फेरि नमान्ने मान्दैनन्। अब हिँड्छु, जहाँ हिँड्ने भने हिँड्छु, अलिअलि तरकारी सरकारी तिन दिने सामानहरू पनि सकिएको छ, एकछिन जान्छु। अनि त्यसपछि चाहिँ के के कसो भन्ने कुरा त मैले फेरि तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिइहाल्छु नि होइन। कोमलको काम के हो, भिडियो मार्फत हजुरहरूलाई जानकारी दिने हो कि नै साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर स्किप नगरिकन, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर स्किप नगरिकन माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा लागेको साथीहरू। Stay tune, I love you all. जोडिँदै गर्नु होला च्यानलमा है। कति राम्री मान्नेको छु म है। वा भान्टा कलर त मलाई साह्रै सुहाउँदो रहेछ त। वा
के भयो?
के हामीहरू नि साथीहरू आज यसरी भड्क्यौँ, आज यसरी भड्क्यौँ, हेर्नुहोस् है, हामी यसरी भड्काएका छौँ साथीहरू। अनि आज जस्तो कमेडी त कोही भएन होला है लाइफमा, किन भनेपछि कहाँ जानु लागेको मान्छे कहाँ गइपुगेछ, कहाँ हिँडेको मान्छे कहाँ हिँडेको छ है साथीहरू। अनि अब दिदीले पारि मेरो घर आऊ भन्दै हुनुहुन्थ्यो, त्यहाँ गइएन। नानीलाई फेरि मामा घर जाने फुपू घर नजाने भनेर भन्यो दिदी। अब भिडियो हेर्नुहुन्छ भने भिडियोबाट थाहा पाइहाल्नुहुन्छ। अनि हामी चाहिँ सिधै मामा घरै बजार आएर बजारबाट बजार गएर बजारबाट केचन पेचन केचन केचन सामानहरू टन्नै किनेर अनि घर छोडेर अनि केटाकेटी त मान्दैनन्, अनि केटाकेटीहरूलाई चाहिँ लिएर हामी चाहिँ आइसक्यौँ।
केटीहरू हेर, नमस्ते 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 नमस्ते। केटीहरू तरुनीहरू गए है, तरुनीहरू। अनि त्यही भएर साथीहरू म फेरि भन्नुहुन्छ भने सिधै लु, सिधै माइत आइपुगेँ, सिधै माइत आइपुगेँ। हिजो मेरो मम्मीले लगिदिनु भएको साग, ह्यानुको साग है, हिजो मेरो मम्मीले लगिदिनु भएको साग यही साग है साथीहरू। आज खाइयो बिहान, आज बिहान खाइयो, मन हुकाएर खाइयो साथीहरू। अब के गर्ने, केटाकेटी भनेपछि फेरि हिँड्नै पर्यो। केटाकेटीलाई रेडी भएर बाहिर ननिकालेको भए त लाने ल्याउने थिएन होला। अब के गर्नु, केटाकेटी रेडी भएर बाहिर निस्किसकेको थिएँ, अब भरे मान्दैनन्। अनि साथीहरू आइयो माइत आइयो, धेरै दिनपछि माइत आइयो। माइत चाहिँ लगभग तयारै पछि आइयो भनौँ है। साह्रै नै मिठो कुवाको पानी।
भरे आएको जाने तपाईँ।
नमस्ते, कुरा नगर्नुहोस् यहाँ, आज के भएको छ के भएको छ?
आउनु त आउनु फेरि म के हो त?
खै मम्मी
मम्मी भाग लगेर
अरे हुनुहुन्न घर?
दिदी मात्र दिसु जानु
सानो भाउजू नि।
भित्र
लु यहाँ आइ माइत आएको, माइत पनि मम्मी पनि नभएको, माइत आएको मम्मी पनि नभएको। हेर्नुहोस् कमेडी।
Mama.
हजुर
यहाँ त के जानु?
साथीहरू, म चाहिँ आज बुढोको बर्थडे भए तापनि केटाकेटी चाहिँ केक खान खुसी हुन्छन् नि त, बाबासँगै हुनुहुन्न है, बाबा हुनुहुन्न सँगै।
त्यो पिङ्क कलरको के?
अनि फेरि नानीले फेरि बाबा केक खाने केक खाने भनेर खुसी मनाइरहेको छु, ह्याप्पी भइरहेको छु। त्यही भएर मैले यो चाहिँ केक लगिदिनु पर्यो भन्ने आँटेको है। यो केक लगिदिएर खान्छन् केटाकेटी, खुसी हुन्छन् है। यो चाहिँ केक निकाल है।
यो पिङ्क के?
छ्या बाबु के खाएको छ्या? अनि यता हेर त, ह्याप्पी बर्थडे बाबा।
Happy birthday, Baba. Happy
फेरि फेरि फेरि
Happy birthday, Baba. Happy Papa.
Happy birthday बाबा।
Mummy, हामी यो खानु
यो खालीको केक चाहिँ मैले लिएँ है साथीहरू। अब सदा बाबा हुनुहुन्थ्यो र केक खान्थे, रमाइलो गर्थे केटाकेटी, तर बाबा नभए तापनि बाबा भएको महसुस उस्ता उस्तै अलिक डिफ्रेन्ट कलरमा छैन, बाबा भएको महसुस होस् भनेर नानी बाबुलाई मैले केक लगिदिएर जान लाग्छु। कति खुसी होला नै यिनीहरू, कति खुसी होला नै यिनीहरू।
खान म खाइदिन्छु।
के लेखिदियो? नो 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 नो, खाइहाल्यो। ह्याप्पी बर्थडे बाबा है,
Love you.
Happy birthday बाबा भनेर नानी बाबुलाई लिएर यो केक लिएर म जान लागेको छु साथीहरू है। यता जाँदा उता जाँदा लास्टमा त हामी आमाजीको घरमा आयौँ। सुरुमै बोलाउनु भएको थियो, तर यताउता काम सकेर ओरेर लास्टमा यता आएको छु। हिँड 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 हिँड, उता हिँड्न क्या दिदीले गरिदिनुहुन्छ क्या, हिँड हिँड हिँड। हामी चाहिँ दिदी घर आइपुग्यौँ है, दिदी घर। आज
अघि नै हाम्रो आमाले भन्थ्यो
मामा बर्थडे भनेर
गान्धी के रे
गान्धी मरेको
म त कहिले यही कार्तिकैमा हो यति कति पनि थाहा छैन भन्थ्यो।
हिजो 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 31को गान्धी मर्यो, म 1 तारिकको क्या।
आज 1 तारिक त्यही त भन्थ्यो। एक 15 जन्मिया रामे रे
हजुर हेर्दाखेरि त्यस्तै भयो क्या।
त्यही भन्थ्यो कि आमाले। हो
लु आइपुग्यो है साथी, एउटा केक ल्याएर हे केटाकेटी खान्छन् रमाउँछन् भनेर।
त्यही भन्ने थियो। हामी इन्दिरा गान्धीको मृत्यु हुनुको दिन जन्म भयो रोहतक।
तपाईँ पनि कहाँ रोहतक? तपाईँ कसरी थाहा पाउनुभयो त इन्दिरा गान्धी जन्मेको दिनमा भयो भनेर?
म पन्जाब थिएँ, देउरानीले भनेको थिइन् कि मलाई, देवरले भन्नुभएको थियो छोरो जन्म्यो भनेर पन्जाबमा सुनेको थिएँ मैले।
देउरानीले भन्यान्, देवरले भन्नुभयो रामे जन्मियो भनेर भन्नुभयो। अनि त्यस्तै सम्झिनु भयो कि म्यासेज गरेर अघि भिडियो फोटो सोटो हेरेर भन्नु होइन क्या?
म सानो थियो र ऊ थियो र गाडी
यो कि रामेको आज बर्थडे हो भन्ने कुरा पोस्ट गरेर मामाको बर्थडे भनेर यहाँले भनेर थाहा पाउनु भयो कि तपाईँलाई? त्यही भएर
इन्दिरा गान्धी त कुन दिनमा मरेको थियो? लास्टमा मरे लाग्छ म त 31 30 गते।
हामीले भन्यौँ आज मामाको बर्थडे, इन्दिरा गान्धी मरेको दिन जन्म्याएर भन्नुभएको थियो क्या।
अब यही दिनमा मऱ्यो भन्ने थिएन नि त, जन्म त अक्टोबरमा मरे हो, त्यो त मलाई क्लियर थाहा छ। यो गति मऱ्यो थाहा भएन क्या मलाई।
हाम्रो डियर हस्बेन्डको हाम्रो ठुलिया हाम्रो जेठी सासु आमालाई थाहा छ क्या हाम्रो यहाँ छोरो जन्मेको गरेको। अनि त्यही भएर यसो सोधेको है सासु आमाको छोराले फेरि हो नि यस्तो गर्छ फेरि यो। भान्जी खै हाल्यो नि त, टक्क पकड ल ल ह्याप्पी बर्थडे भन है।
अझै भएको छैन, अझै भएको छैन, एकछिन अझै यो राखिरहेको छु।
एकछिन एकछिन बस यहाँ, ल बस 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 ल
बाबा ह्याप्पी बर्थडे।
अलि तल घुसाउनु सकेको छैन नि, अलि तल घुसाएर त।
कम यो पनि त ऊ ए अझ हतार गइगयो क्या, हतार गरी गरी यो त्यस्तै गर्छ भाइ। ल ल ल ल ह्याप्पी बर्थडे मामा भन नि, ह्याप्पी बर्थडे बाबा भन है कसैले।
भन्नुभएको थियो।
ए किन भएन त?
अर्को काटिहाल्नुहोस्, अर्को हाल्नुहोस्। छ त यो यस्तो यो उमठ्या छ नि, यो उमठ्या
के गर्छ क्या अनि यो वर्र गर्छ? गर्दैन कि छेल्दैन चाहिँ पोल्दैन क्या यतै काटे।
गर्नु छेद
पोल्दैन पोल्दैन क्या
मान्छे ओसिसक्यो नि,
होइन वैसे होइन कि
बोल्दो रहेछ त अनि
सलै सलै भएन
सरलाई त।
हुन्ला सुन्ला छ कि कसो होला कि यो केकले गर्दा।
पुगुन झारा जान्छ नि।
ल ल ल ल ल ल ल ह्याप्पी बर्थडे बाबा, ह्याप्पी बर्थडे बाबा, ह्याप्पी बर्थडे बाबा, ह्याप्पी बर्थडे बाबा। ल ल ल काट, काट्यो साथीलाई खुवाइदियो अनि आफै सबैले काटेर खाइदिन्छ के।
ए खाना खाएर देऊ।
यहाँ अर्को फेरि त्यस्तो छ,
अनि बोल्ने त बोल्ने रहेछ, ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे
इसारा इसाराले ऊ मात्रै भन्छ कि अलिअलि। ल साथीलाई खुवाइदियो। वा बाबाको बर्थडेको के ह्याप्पी बर्थडे मामा भन,
बाजे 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 भन्छ।
बाजे ह्याप्पी बर्थडे बाजे भन।
हेर न के हेर न मेरो दाजु
ल ल ल नानी ह्याप्पी बर्थडे भन।
Happy birthday, Baba.
ऊ पारी त्यसको ताल फेरि छुट्टै छ। लु ल काट काट्दियो काट्दियो है काट्दियो काट्दियो।
के मधुरो छ, के मधुरो
हामी त्यहाँ बस्ने गफ गर्ने, यहाँ बुढाको बर्थडे यसरी मनाउने साथी यस्तो छ है। यहाँ केक केक
के पछाडिबाट काट हात।
हजुर
फोटो फेरि राम्रो आउँछ।
राम्रो हजुर। ल काटेर खाऊ, लिनु मान्छे प्लेट ल्याउनु खाम काटेर। अब के हो ए यहीँ रहेछ त, यहीँमा खाम यहीँमा। मिठो छ मिठो छ केक खाने केक खाने भन्दा थियो नि नाति मिठो छ खै बेसरी ह्याप्पी बर्थडे बाजे भन त।
मम्मी
नाति बोल्दैन बोल्दैन भन्दाखेरि अब राति यसो बोल्ने भइगयो, यहाँ यो बोल्ने कहिले यो फेरि यो पनि बोल्दैन बोल्दैन भन्ने। यसको पनि ताल छुट्टै छ हेर्नुहोस् यहाँ, यसको पनि ताल छुट्टै छ। बाबु बाबु ह्याप्पी बर्थडे बाबु भन्नु त,
एउटा बड्काले राखिदिने बाबा भन्नु।
बाबु यता हेर त बाबु।
मम्मालाई हेर त, मम्मालाई।
यता हेर त जाडै कन्जा लाग्यो लगा।
अर्को अलिक केही बाख्रा लाएर आउनु थियो त नि।
होइन अझै ठिकै छ। धुवाको स्वेटर चोली लाउनु मिल्दैन, अहिले छेमाउनु पर्छ फेरि सुत्ने बेला। कुरा सुने अहिले त्यहाँ कुरा गरिरहेको थिएँ म त्यहाँ पुतली झन् हाम्रो ऋतु यहाँबाट ऊ त्यो जम्मा यस्तो। हजुर हजुर यो त कुन नाम्रो छ, नाम्रो छ के हो भाइ यो?
आमाको हो के नगरौँ बाबु,
ल ल ल लगा नि
नलाइदिनु के बाबु आमाको।
लौ त लगाइदियो तिमीले। लौ लौ
सार्न बाख्रा welcome welcome रे welcome रे सिधै।
त्यो के त्यो पुतलीले कुरा गरेको थियो नि उसलाई के गरेर छिरे पुरै।
पुतलीलाई फोन गरे गरे गर्थ्यो कि त्यो त्यो बन्ने आइएन सोख्ता चाहिँले के
कहिले त्यो त माइदान भन्छ रे नि, मान्छे रे त।
लुगा
म त यही दिदी घर बस्ने गफसफ गर्ने गरिरहेको छु साथीहरू। दिदीले चाहिँ खाना खान जाउला त्यहाँबाट भन्नुहुन्छ, खानासाना खाएर जान्छु साथीहरू। आजको भिडियो यस्तै भयो, जे जस्तो भए पनि भिडियो चाहिँ लिएर आइसकेको साथीहरू।
मलाई।
माया साथ सपोर्ट दिनु होला, स्किप नगरिकन हेरिदिनु होला साथीहरू। आजलाई बाई बाई, गुड नाइट। भोलिको दिन फेरि न्यू डे न्यू भ्लगका साथ म उपस्थिति भइहाल्नेछु साथीहरू। त्यति दिनसम्मको लागि बाई बाई, गुड नाइट, शुभरात्रि है। I love you, stay tune, bye bye है।
फाल्दियो।